यो 3 महिनाको अवधिमा मैले मन्त्रालयको गर्नुपर्ने कामहरूमा मैले अस्ति सार्वजनिक पनि गरेँ। मैले 3 महिनामा 30 महत्त्वपूर्ण उपलब्धिहरू मन्त्रालयगत तवरमा हासिल गरेका मैले सार्वजनिक रूपमै पनि भनेको छु। जुन नीतिगत तथा कार्यक्रम आफ्नो होइन, बजेट आफूले ल्याएको होइन, संरचना म बाहेकको संरचना सबै संरचना पुरानो हो, त्यो बिचमा यति गर्न सकियो भनेर मैले सार्वजनिक पनि गरेँ। त्यो बाहेक अब मुलुकका विभिन्न गतिविधिहरूमा खास गरेर सरकारको तर्फबाट चाल्नुपर्ने कदमहरूमा आज मुलुक असामान्य अवस्थाबाट सामान्य र सामान्य अवस्थाबाट निर्वाचनमय बनेको छ। त्यसमा एउटा सरकारको प्रवक्ताको रूपमा मैले आफ्नो तर्फबाट चाहिँ नि जे जति कामहरू गर्न सकेको छु त्यसमा सन्तुष्ट नै छु। अब केही नीति नियमदेखि अब सेक्युरिटी प्रिन्टिङ प्रेस मार्फत चाहिँ लाइसेन्स छाप्ने कुराहरूदेखि फ्री वाइफाई एक्सेसका कुराहरूदेखि अर्को तपाईँलाई सबभन्दा भनौँ 753वटा पालिकामध्ये 8वटा जति पालिकामा अझै पनि इन्टरनेटको पहुँच थिएन। यही 3 महिनाको अवधिमा हामीले कर्णाली र सुदूरपश्चिम अनि गण्डकीको चाहिँ नि 4वटा पालिकामा यही बिचमा 4वटा पालिकामा 4G इन्टरनेटको पहुँच पुर्यायौँ। यसरी थुप्रै कुराहरू छ, जस्तो चलचित्र सम्बन्धी छ, प्रिन्टिङ प्रेस सम्बन्धी छ, त्यस्तै गरेर चाहिँ टेलिकम्युनिकेसन सम्बन्धी कुराहरू छ। यही बिचमा तपाईँको चाहिँ हामीले टावरहरू नै चाहिँ 87वटा टावरहरू चाहिँ नि हामीले त्यसको काम अगाडि बढाएका छौँ। अब इन्टरनल मन्त्रालय अन्तर्गतका अब अनलाइन दर्तादेखि नवीकरणसम्मका कुराहरू, अब थुप्रै कुराहरूमा मन्त्रालय अन्तर्गत परेका कामहरू चाहिँ नि अगाडि बढेको छ। त्यो हिसाबले जति 3 महिनाको अवधिमा म त मन्त्री चाहिँ नि तपाईँको प्लानै गरेर आएको पनि होइन, आउनु पर्यो, आकस्मिक आउनु पर्यो।
आकस्मिक रूपमा आइपुग्यो।
त्यो हिसाबले सिक्दै गर्दै अगाडि बढेँ।